हिजोको मैले पठाइदिएको थिएँ नि होइन रेकर्ड। अब नो सेट त्यो अब रेकर्डलाई पनि डाउनलोड गरिहाल है, पछि त्यो म्यासेज फेरि माथि माथि जान्छ, त्यही भएर त्यसलाई डाउनलोड गरेर तल राखिहाल। नो सेट भन्ने भयो। अब यो नो सेट भनिसकेपछि अब यसको कलर दिनु पऱ्यो मैले हो। कलर भनेर म यहाँ रेड कलर दिन्छु यसो, ठिक छ। अब यो रेड कलर दियो भने यसलाई फेरि के गरेर त यहाँ रिफ्रेस गरेर रेड कलरमा आयो। लाइनको साइज पनि मोटो भएको छ। अब यो साइजलाई अलिकति पातलो बनाउँछु भने अब यहाँनिर गएर यो एचआर भन्ने यहाँ छ होइन, यसरी हेर। अब यसलाई अलिक पातलो बनाउने भने यहाँ साइज चाहिँ के दिने, 5 भनेर दिने। 5 दिएर यसलाई रिफ्रेस गरेर त्यो साइज के भयो त सानो भयो। यो रेड लाइन छ नि, यो रेड लाइनको कलर चाहिँ अलिकति सानो भयो। अनि त्यसपछि अब यसलाई चाहिँ अरू एट्रिब्युटहरू पनि छ, जस्तो मैले यहाँ चाहिँ वाइट भनेर दिन्छु है त। यसलाई यहाँ चाहिँ मैले वाइट भनेर दिएँ भने अब वाइट चाहिँ मैले पर्सेन्टमा दिन सक्छु है। अब यो 75% दियो भने के हुन्छ, 75%मा दियो भने के हुन्छ, अलिकति सानो साइज आउँछ। हेर यो बिचमा आयो नि त बाई डिफल्ट हो। अब यसलाई मैले लेफ्ट राइट भन्ने सेन्टर यसलाई यसको आवश्यकता अनुसार म थप्दै जान्छु। यो सबै एट्रिब्युट्सहरू मैले एचआरभित्रै लेखेको छु है, एचआरभित्रै लेख्नुपर्छ भन्ने छैन। यो गरेपछि अब मैले यहाँ चाहिँ अलाइन भनेर दिएँ, यसरी अलाइन इक्वल टु मैले लेफ्ट भनेर दिएँ भने अब यो के हुन्छ, यो लाइन चाहिँ लेफ्ट साइडतिर यो मुभ हुन्छ, यो लेफ्ट साइडतिर आयो होइन। अब राइट साइडतिर लान पनि सक्छौ तिमीले यसलाई। अब लेफ्टको ठाउँमा के लेख्ने, राइट भनेर लेख्ने, ठिक छ। अब राइट लेख्यो भने कता जान्छ, राइट साइडमा जान्छ होइन। अब राइट साइडमा गइसकेपछि अब यसलाई तिमी सेन्टर भन्ने पनि हुन्छ एउटा फेरि, ठिक छ। अब यो सेन्टर भन्यो भने बिचमा आउँछ हो, ठिक छ। अब यो चाहिँ मैले के गरेँ त, तिम्रो एचआरको बारेमा यति नै गरेँ है त। यो चाहिँ एचआरको कोड हो, याद गर्नु। त्यो एचआरले चाहिँ अब यहाँ भित्र हामीले साइज, नो सेट भनेर डिफाइन गर्ने, कलर डिफाइन गर्ने होइन, अनि वाइट डिफाइन गर्ने, अनि यसको अलाइनमेन्टहरू डिफाइन गर्ने, यो काम चाहिँ गर्न मिल्छ। त्यसपछि हामी अर्को स्लाइडमा जाउँ है त। अब यो यसको बारेमा भयो, त्यसपछि इक्जाम्पल अफ एचआर पनि भइहाल्यो। अब फन्ट साइज, फन्ट स्टाइल, फन्टहरू डिफ्रेन्ट फन्टहरू हामी प्रयोग गर्छौँ एचटिएमएलमा। त्यसले वेब पेजलाई अलिकति यो हामीले लेखेको अक्षरलाई एट्र्याक्टिभ बनाउनलाई हेल्प गर्छ होइन। फन्ट स्टाइल एलिमेन्टहरू, यो फन्ट स्टाइलमा जस्तो bold, italic, underline, strike, superscript, subscript भन्ने ट्यागहरू छ। यो ट्यागको बारेमा हामी हेर्छौँ। पहिला सुरुमा चाहिँ बोल्ड गर्ने कुनै पनि टेक्स्टलाई, जस्तो म यो एकछिन यहाँ चाहिँ ब्याकग्राउन्ड हटाएर हेर्छु है त। अलि ब्याकग्राउन्डले गर्दा राम्रो देख्दैन कि जस्तो लाग्यो मलाई, तर म अहिले यहाँ ब्याकग्राउन्ड खाली गर्ने। त्यो ब्याकग्राउन्ड हटाउनलाई यो साइज यो तिमीले क्लियर गरिदियो भने भइहाल्छ होइन। तिमीले राख्न चाह्यो भने राख्न पनि सक्छौ यसरी। यो चाहिँ हामीले रिफ्रेस गरेर ब्याकग्राउन्ड हटेको छ होइन। अक्षर चाहिँ व्हाइट कलरमा छ, त्यस कारणले यसलाई चाहिँ टेक्स्ट व्हाइट पनि लाई नै म हटाइदिन्छु है। यस्तो भयो, यो छ होइन त। अब यसलाई चाहिँ यसको अक्षरको कलर जस्तो एबाउट कलेज भन्दा ठिकै छ होइन। अनि यो बोल्ड बनाउनु जस्तो यो this is the best college in Chitwan भन्ने छ, यसलाई चाहिँ मैले के गर्नु पऱ्यो, अलिकति बोल्ड बनाउनु पऱ्यो। यहाँनिर गएर यसरी बी ट्याग लेख्ने यसरी सुरुमा, पछाडि लास्टमा पनि के गर्ने, यो बिआरभन्दा अगाडि बीलाई चाहिँ यसरी क्लोज गर्ने, ठिक छ। मैले यो गरेँ भने अब यो पहिलो लाइन हेर त, यो फर्स्ट लाइन चाहिँ केमा आउँछ, अलिकति बोल्ड भयो चाहिँ देखिएको छ नि त। त्यस्तै मैले अब दोस्रो लाइनलाई अथवा त्यसैमा पनि इटालिक गर्न सक्छु। अब इटालिक गर्नको लागि मैले के गर्ने, यहाँ आई भन्ने ट्याग लेख्ने, अनि पछाडि यसलाई लास्टमा गएर चाहिँ मैले यहाँ चाहिँ आई भन्ने ट्यागलाई क्लोज गर्न पनि सक्छु यसरी। अब मैले त्यसैमा बीको अगाडिपट्टि पनि थप्न सक्छु है मैले त्यहीँ। यो तलको लाइन अलिकति इटालिक भएर चाहिँ अरू नर्मलभन्दा अलिक छड्के भयो नि त। मैले यो बीमा बीको अगाडि पनि दिन सक्थेँ है त। यो बीको अगाडि अनि यसलाई I close गर्ने, आई लास्टमा क्लोज गर्ने गर्न पनि मिल्छ। मैले अर्को अर्को लाइनलाई गरेर देखाएँ फरक फरक, एउटैलाई गर्न पनि सकिन्छ। जस्तो यो यु भयो, अब यु भन्ने ट्यागले के गर्छ त, अन्डरलाइन ड्र गर्छ है त। यो यु भन्ने ट्याग छ, यु भन्ने ट्यागले चाहिँ अन्डरलाइन ड्र गर्यो। ए ठिक छ नि, यो अन्डरलाइन भयो, यो इटालिक भयो, यो चाहिँ बोल्ड भयो। यो तिनटै इफेक्टहरू हामीले हेऱ्यौँ।
अब स्ट्राइक भनेको बिचमा धर्को तान्छ त्यसले। अब तलकोलाई स्ट्राइक गरेर हेरौँ त। स्ट्राइक गऱ्यो भने जस्तो आई भन्ने यहाँ छ होइन, अब यसलाई चाहिँ यहाँनिर गएर स्ट्राइक भनेर लेख्नु पर्ने, STRIK strike. यो हामीलाई जहाँ आवश्यक पर्छ त्यहीँ लेख्ने हो है। स्ल्यास गर्ने STRIK strike यो गर्ने, अनि त्यसपछि यसलाई चाहिँ के गर्ने त रिफ्रेस गरी स्ट्राइक गरेपछि बिचमा यस्तो चट्ट ड्यास गरेर यसले क्यान्सल गरेर जस्तो गराउँछ है त। अब हामीले डिफ्रेन्ट कुराहरू हेऱ्यौँ भने अब सुपरस्क्रिप्ट र सबस्क्रिप्टको बारेमा हेरौँ। जस्तो मलाई एक्सक्युज मी, जस्तो मलाई एक्स प्लस वाईको होल स्क्वायर गर्नु पऱ्यो है। अब एक्स प्लस वाईको होल स्क्वायर गर्नु पऱ्यो भने मैले यो प्याराग्राफभित्र मैले यहाँनिर गएर यहाँ चाहिँ अलिकति फन्ट साइज ठुलो गराउँछु मैले है। फन्ट साइज, फन्टको बारेमा हामी पछि पढिन्छ। 5 गरेँ मैले, तल फेरि मैले यहाँनिर गएर फन्टलाई क्लोज गरेँ यसरी होइन। अब मलाई एक्स प्लस वाईको होल स्क्वायर लेख्नुपर्ने छ है त। एक्स प्लस why bracket दिएर मलाई यहाँ होल स्क्वायर लेख्नुपर्ने छ। मैले यदि 2 मात्र लेखेँ भने त होल स्क्वायर त आउँदैन होइन। एक्स प्लस why अनि यस्तो 2 मात्रै आउँछ होइन। अहिले पनि देखियोस् भनेर मैले फन्ट साइज ठुलो गर्ने है त। यसलाई यो 2 त माथि जानु पऱ्यो स्क्वायर त हो। यो ठिक छ, मैले स्मल लेटर लेख्नु केही फरक परेन, क्यापिटल लेटर लेख्नुपर्छ भन्ने छैन। यसमा मैले एउटा ट्याग थपिदिन्छु सुप भनेर। सुप भनेको सुप मिन्स सुपर, सुपर भनेको माथि जाने है त। यो चाहिँ सुपर स्क्रिप्ट भन्ने जनाउँछ हो। अब यो एक्स प्लस वाईको होल स्क्वायर हुन्छ पक्कै पनि, माथि गयो नि त अहिले एक्स प्लस वाईको होल स्क्वायर भयो। त्यस्तो मलाई सबस्क्रिप्ट भन्ने अर्को ट्याग छ। सबस्क्रिप्ट भनेको तल आउने, जस्तो S2O भनेर यस्तो S2O गर्नु छ भने यतिकै नर्मलमा हेरौँ त, S2 भनेर आउँछ त आउँदैन, बिचमा आयो 2, त्यो 2 त तल ड्रप हुनु पऱ्यो नि त, हो कि होइन? हो, यसलाई तल ड्रप गर्नलाई SUP super script, अनि यसको फेरि यहाँ क्लोज गरेर के गर्ने त सुपर स्क्रिप्ट गर्ने यसरी। अब यो गरेपछि के भयो, यो सरी माथि नै गयो है त। हामीले के गर्यौँ यहाँ सब गर्नुपर्ने सुप गऱ्यौँ कि, यसरी सब गर्नुपर्ने, यहाँ पनि सब गर्नुपर्ने है। ल S2 चाहिँ तल आयो नि त। अब यो चाहिँ नर्मल र बेसिक ट्यागहरू हुन्, यसैको इक्जाम्पल यहाँ छ। अब प्री फर्मेटेड इलिमेन्ट भन्ने छ अर्को है त। अब प्री फर्मेटेड इलिमेन्टले के गर्छ त भन्दाखेरि प्री फर्मेटेड इलिमेन्ट भनेको लाइन ब्रेक BR भन्ने ट्यागको रिप्लेसमेन्टमा लेखिन्छ। अब हामीले स्पेस पनि जति दिए पनि हुन्छ। जस्तो म एउटा प्री फर्मेटेड प्रयोग नगरिकन लेख्छु र एकचोटि अर्कोचोटि प्री फर्मेटेड प्रयोग गर्छु है त। यो फन्टभित्र लेखेको छु मैले। अब यहाँनिर गएर मैले जस्तो यहाँ पनि मैले BR गरेँ होइन, BR गरेँ, अनि यहाँनिर मैले प्री भन्ने ट्याग प्रयोग गरेँ, अनि प्री भनेर मैले क्लोज गरेँ होइन। अब प्रीभित्र म लेख्छु this is my college होइन, अनि I have been studying STU studying here since 2005 भनेर यसरी मैले लेखेँ है त। अब यो लेखेँ भनेपछि 2021 भनेर लेखौँ न त, कहाँदेखि पढेँ भनेर लेख्नु। अब यो मैले दुईवटा लाइनमा लेखेको छु नि त यहाँ। अब यहाँ हेर त, यो दुईवटा लाइनमै आयो कि this is my college, I have been studying here since this भनेर लेखेँ मैले, दुई लाइनमा लेखेँ। अब मैले प्री ट्यागलाई हटाइदिन्छु। प्री हटायो नि त भयो नि, आफै आइहाल्छ नि भन्छ होला तिमीले होइन। त्यस्तो गर्नु। अब कहाँ आयो त हेर त, this is my college, I have been studying here since 2021 भनेर आयो। एक लाइनमा आयो कि आएन? आयो। भनेपछि अब यो प्री ट्याग लेख्यो भने के गर्दो रहेछ त, यो लाइन ब्रेक गर्न पर्दैन। अहिले यसरी बिआर गऱ्यो भने त ठिक छ, तर हरेकचोटि मैले के गर्नु पर्यो, बिआर गर्नु पर्यो क्या। अब मैले बिआर नगरिकन गर्नको लागि मैले के गर्नुपर्छ, प्री ट्याग लेख्नुपर्छ।
त्यस्तै अर्को चाहिँ यहाँ हेर त, अर्को चाहिँ पनि यहाँ इन्टर गरेर जस्तो मैले यहाँ कम्प्युटर भनेर लेखेँ होइन, अनि स्पेस गरेर SCINC science भनेर लेखेँ, कम्प्युटर साइन्स भनेर लेखेँ नि त। अब यो धेरै स्पेस राखेँ, यति धेरै स्पेस राखेँ, एक लाइन बराबरकै राखेँ, यत्रो मैले स्पेस राखेको छु नि त। अब यो स्पेस राखेको मतलबै हुँदैन। हेर त, कम्प्युटर साइन्स नजिकै आएछ, मैले जतिसुकै स्पेस राखौँ त्यो नोटप्याडमा यहाँ हेर त, मैले यत्रो धेरै स्पेस राखेको छु, अझै पनि छ स्पेस। त्यो सबै स्पेसलाई एचटिएमएलले इग्नोर गरिदिन्छ, एउटा मात्र स्पेस भ्यालिड हुन्छ, न त लाइन ब्रेक भएको छ न त स्पेस मेन्टेन भएको छ। अब यसलाई चाहिँ म के गर्छु त भन्दा प्री भन्ने ट्याग चाहिँ प्रयोग गर्छु। जब मैले प्री ट्याग प्रयोग गर्छु, प्री ट्याग प्रयोग गर्ने बित्तिकै यहाँ माथि तिमी आफै हेर, मैले यहाँ लेखिदिन्छु प्री भनेर, अनि प्री लेख्छु, तल प्री क्लोज भएकै छ होइन। यति गऱ्यो भने अब मैले नोटप्याडमा जस्तो फर्मेटमा लेखेको छु त्यही फर्मेटमा आउँछ। ल हेर त, कम्प्युटर साइन्स कति स्पेसमा आयो, आयो नि होइन, यो लाइन ब्रेक पनि भएर आयो, ठिक छ। हो, यसको लागि चाहिँ हामी प्री ट्याग प्रयोग गर्छौँ। अब मैले कुनै ठाउँमा प्री ट्याग प्रयोग गरेको छैन, मलाई प्री ट्याग प्रयोग गर्नु छैन, तर मलाई स्पेस चाहियो होइन। जस्तो रामबहादुर भन्ने ठाउँमा रामबहादुर थापा भनेको होइन, अब मलाई बिचमा स्पेस चाहियो, यसरी धेरै नै स्पेस चाहियो होइन। जस्तो रामबहादुर अनि स्पेस चाहियो भनेपछि मसँग स्पेस त छैन, मैले प्री ट्याग पनि प्रयोग गरेको छैन भने अब यस्तो अवस्थामा म के प्रयोग गर्छु त भन्दाखेरि एम्पर्सेन्ट एनबिएसपी सेमिकोलन भन्ने हुन्छ है। यो एक स्पेस दिन्छ यसले। यस्तै गरेर तिमीलाई कतिवटा स्पेस चाहिन्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल यसरी कपी गर्दै जाऊ, एम्पर्सेन्ट एनबिएसपी सेमिकोलन, यसले चाहिँ बल्ल यहाँ स्पेस दिन्छ, बुझ्यो नि। अच्छा, तिमीले प्री ट्याग युज नगरे पनि स्पेस र लाइन ब्रेकको लागि बिआर भन्ने प्रयोग गर्छौ र एनबिएसपी भन्ने प्रयोग गर्छौ। यदि तिमीलाई स्पेस चाहिन्छ भने त्यतिखेर तिमीले एनबिएसपीको प्रयोग गर्दैनौ होइन, प्री ट्याग प्रयोग गरेपछि भइहाल्छ। त्यही भन्नु खोजेको यो प्रीले। अब यसमा चाहिँ हामी फन्ट इलिमेन्टमा जाउँ। फन्ट इलिमेन्ट भनेको के त भन्दाखेरि जस्तो फन्ट कलर, फन्ट साइज त हामीले प्रयोग गरेको थियौँ, फन्ट कलर पनि प्रयोग गऱ्यौँ। अब फन्ट फेस भन्ने एउटा नयाँ एट्रिब्युट छ। जस्तो मैले यो एच2बाट यहाँनिर मैले यहाँ फन्ट प्रयोग गरेको छु, यहाँ हेरौँ त, यहाँनिर मैले यो फन्ट प्रयोग गरेको छु नि त, यो फन्ट साइज 5 भनेर राखेको छु हो। अब यसको कलर पनि दिउँ त मैले, फन्ट कलर इक्वल टु यहाँ मैले ग्रिन भनेर दिएँ भने अब केमा आउँछ, यो ग्रिन कलरमा आउँछ यो फन्ट, हेर त ग्रिन कलरमा आयो है त। यो ब्ल्याकसँग अलि यो देखिएन होला सायद, अर्कै कलर राखौँ त देखिन्छ कि। यो सेभ भएन राम्रोसँग, जेरिएन ग्रिन। यसको फन्ट क्लोज कहाँ भएको छ, क्लोज यहाँ भएको छ, यो पुरै आउँछ है त। ग्रिन छ, कलर ग्रिन छ है, ग्रिन नै हो नि होइन। अब यसलाई अलिकति अर्को देखिने भयो, मैले त्यति मेसो पाउनु सकेन होइन, तिमीहरूले पायो होला। अब मैले येलो दिएँ भने मैले मेसो पाउँछु है त। अहिले सानोमा ग्रिन र त एउटै एउटै जस्तो लागेको, अब मेरो आँखाले अलिक बेस लाग्ने आएन। COLOR color size equal to 5। यसलाई राम्रोसँग सेभ गरौँ। YELLOW yellow color FONT font refresh, ल येलो कलरमा आयो त अहिले, ठिक छ। अहिले येलोमा आयो। अब त्यस्तै तिमीले ब्लू कलर भने ब्लू दियो भने केमा आउँछ त, ब्लू कलरमा आउँछ, यसरी आउँछ है, ब्लू कलरमा आयो। यसरी तिमीले कलरको दिन सक्छौ। अनि अर्को प्रोपर्टी छ यहाँ तिम्रो फेस भन्ने प्रोपर्टी छ है त। कलरको फेस भने के त भन्दा तिम्रो कलरको नेमहरू छ नि, त्यसको लागि चाहिँ तिमी सिम्पल कलरको नेमको लागि कहाँ जाऊ त, नोटप्याडमा जाऊ है। यहाँ गएर फर्मेटमा जाऊ अनि फन्टमा जाऊ। यो फन्टमा गइसकेपछि तिमीले यहाँ चाहिँ कलरको फेसहरू, कलरको नेमहरू तिमीले पाउँछौ र कुनै एउटा कलरको नेमलाई प्रयोग गर्दा हुन्छ। जस्तो यहाँ यो स्याम्पल छ कि तल देखाएको छ स्याम्पल, ए कस्तो कलर छ, यस्तो कलर छ, यस्तो फन्ट नेम छ, यो छ, यो छ अलिक बोल्ड टाइपको होइन, यो टाइपको छ, यो टाइपको, यो टाइपको, यो टाइपको, यो टाइपको छ। ल अलिकति यो टाइपको हाल्नु छ भने यसलाई कपी गरेँ, मेरो कम्प्युटरमा जुन फन्ट छ त्यही फन्ट चाहिँ डिस्प्ले हुन्छ है त। अब यहाँ गएर तिमीले चाहिँ फन्ट भनेको ठाउँमा फेस लेखेर यहाँनिर यो हालिदियो र तिम्रो यो छैन भने सपोर्ट गर्न कमा दियो अर्को हालिदियो, कमा दियो अर्को हालिदियो, फर्स्टमा जुन हाल्यो त्यही सपोर्ट गर्छ, त्यो छैन भने तिमीले अर्को यसको नेपालीमा लेख्ने पनि त्यही तरिकाले हो, नेपाली फन्ट प्रयोग गर्ने अनि हाल्ने है। अब रिफ्रेस भएको छैन जस्तो छ, ल अलिकति यहाँ सेभ गर, नभए सेभ अल थिच्दै अनि यसलाई रिफ्रेस गर्नु। ल हेर है, X plus Y S2O, this is my computer, यस्तो फन्टमा आयो, ठिक छ। अब तिमीलाई पेजमा कस्तो फन्टको डिजाइनले लेख्न सक्छौ होइन, माथिको यो welcome to apex कलेजलाई पनि यसको अगाडिपट्टि फन्ट राख्ने, पछाडिपट्टि फन्ट राख्यो भने यही अनुसारले यसलाई चाहिँ तिमीले चेन्ज गर्न सक्छौ। अब यो त भयो हाम्रो फन्ट ट्यागको प्रयोग गरेको भयो है त। अब यसमा चाहिँ हामीसँग अरू पनि छ फन्ट बाहेक, फन्ट एलिमेन्ट पछि इक्जाम्पल भयो। अब मार्क्यु एलिमेन्ट भन्ने छ। अब मार्क्यु एलिमेन्ट भनेको के त भन्दा मुभमेन्ट गर्नको लागि मार्क्यु एलिमेन्टको प्रयोग गरिन्छ। यो इक्जाम्पल भयो, लिस्टलाई चाहिँ हामी भोलि पढाउन, आज हामी मार्क्युसम्म पढ्छौँ है त। अब मार्क्यु एलिमेन्ट भनेको के त भन्दाखेरि यहाँनिर हेर तिमीले, जस्तो मलाई यो माथिको हेडिङ छ, त्यो हेडिङलाई मैले मुभमेन्ट गर्न मन लाग्यो, यो welcome to भन्ने H1 हुन्छ, त्यो छ भने अब यसलाई चाहिँ मैले के गर्छु, यो अलाइन भन्ने हटाइदिन्छु, यो सेन्टरमा राख्न आवश्यक छैन, यो मुभमेन्ट हुने सेन्टरको कुरै आएन। अब यहाँ गएर मैले यसलाई चाहिँ यहाँनिर म के गर्छु त मार्क्यु भनेर मार्क्यु ट्याग स्टार्ट गर्छु है। अनि त्यसपछि H1लाई चाहिँ यहाँनिर गएर के गर्छु त मार्क्युलाई यसरी क्लोज गर्छु। यसलाई एउटै लाइनमा राख्दा पनि हुन्छ, मैले अहिले बुझाउनको लागि तिमीहरूले यहाँ यसरी मार्क्यु भनेर मैले दिएँ है। यस्तो गरेर त यो मुभमेन्टमा आयो, स्क्रोलिङ भयो, त्यो टीमा आउँछ नि सर स्क्रोलिङ भयो होइन। अब उता सिधा गएपछि फेरि फर्किन्छ कि सिधा जान्छ हेर है। अब यो सिधा गएको गइ गऱ्यो भने यसको स्क्रोल हुन्छ, फेरि फर्कियो भने यो चाहिँ अल्टरनेट हुन्छ। ल फर्किएन, अब नफर्किएपछि यसलाई के गर्ने, यहाँ मार्कीभित्र हामीले बिहेभियर भन्ने छ, बिहेभियर भनेको चाहिँ VIOUR होइन है, OUR लेख्यो भने बिग्रिन्छ फेरि। अब यहाँ चाहिँ तिमीले अल्टरनेट भनेर लेख्ने छ, अल्टरनेट भनेर लेख्यो भने अब हेर के हुन्छ, त्यो सिधा यता जान्छ, आफ्नो गतिमा हिँडिरहेछ, अनि यतापट्टि राइट साइडमा अथवा लेफ्ट साइडमा आएपछि फेरि ब्याक भएर फर्किन्छ। त्यो चाहिँ अल्टरनेट बिहेभियर भयो, ठिक छ। फेरि यता पुगेपछि फेरि यतापट्टि फर्किन्छ होइन त। अब यो यसको एरिया पनि हामी डिफाइन गर्न सक्छौँ। यसको लागि हामी बिजी कलर भनेर दिन्छौँ, BG colour equal to green भनेर दिएँ यहाँ चाहिँ मैले है। अक्षरको कलर चाहिँ फेरि यहाँ के हुन्छ, ब्ल्याक हुन्छ, ब्ल्याक कलर अहिले देखिएन। अब यसलाई चाहिँ मैले व्हाइट गर्नु पर्यो।
त मैले त केही बुझेको छैन यो त।
हजुर
मैले त बुझ्दै बुझेन।
के बुझेन नि भयो? फन्टको भन न के चाहिँ बुझेन यसलाई चाहिँ तिमीले HTML लेखेको बुझेनौ कि के भनेको बुझेनौ?
खोइ तपाईँले के गर्नुभयो?
ल
अन्त नि यो HTML के पनि बुझेको छैन सर।
यो फर्स्ट क्लास हो र।
होइन, आज एक हप्ता लिएको थिएन है सर अगाडि।
हो यो फन्ट, यो त HTML ट्यागहरूको इफेक्ट हो नि त, यो त केही पनि छैन नि त। यसो कुन चाहिँ बुझेन भन न। यो पहिला HTML page बनाउने अनि यसलाई सेभ गर्नु। मैले हिजोको नै हाल्दैछु,
हिजो त बुझेको सर, हिजोको त।
हो हिजोको बुझेछ भने
सो यो सब अगाडिदेखि नै हेर्नुपर्ने हो।
अगाडिदेखि पढ्दा हिजोकोबाट हेरे हुन्छ, हिजोकोबाट प्र्याक्टिकल सुरु भएको, हिजोकोबाट यता हुन्छ।
होइन, यो एसटी यो ट्यागहरूको फङ्सन के?
हो ट्यागहरू त मैले भन्दैछु त, अहिले एक्सप्लेन गर्दैछु। जस्तो मैले यहाँनिर गएर तिमीले HTML head लेख्ने त पेज त बन्यो होइन, अनि मैले यहाँनिर गएर हिजो मैले H1 tag लेखेको छु, यसले हेडिङ ठुलो बनाउँछ, welcome to apex academy भन्ने लेखेको छ। अब यसलाई मैले मार्क्यु दिनु पऱ्यो भने यहाँ मार्क्यु भनेर लेखेको छु, त्यो मार्क्यु भन्नेले यसलाई मुभमेन्ट दिन्छ होइन। अनि बिहेभियरमा अल्टरनेट लेख्यो, अल्टरनेट स्क्रोल स्लाइड तिन थरी लेख्न मिल्छ। यहाँ मैले अल्टरनेट लेख्यो भने अगाडि पछाडि जान्छ, अनि बिच जस्तो बिजी कलर ग्रिन भनेर दिएँ भने यहाँ हेर त, ग्रिन कलर आउँछ, ग्रिन कलर आएको छ। अनि मैले यो welcome to apex academy भन्नेलाई मैले के गर्ने, यहाँ चाहिँ यसमा मैले यसको फन्ट कलर दिएँ। हेरेँ, फन्ट कलर व्हाइट भनेर राखेँ भने यसको कलर व्हाइटमा आयो। यो फन्टको त अहिले भर्खर नै मैले गरेँ हो नि त, कुन चाहिँ ट्याग बुझेनौ, फन्टको कि यो मार्कीको? अहिले यो मुभमेन्ट गराएको अब भन त, यो मार्कीको मुभमेन्ट
अहिले जुन गर्नु भयो नि त्यही कि सर?
हो, यो मार्की हो, यसलाई त मार्की भनेर लेख्ने। त्यो मैले H1 भनेर पहिले लेखेको थिएँ, हिजोकै डिजाइन गरेको हो, हिजोको उसमा होइन।